हेलो, नमस्ते सबैजनालाई। यति बेला म छु हाम्रो किचन भ्लगमा र आज तपाईँहरूलाई हामी तिनजनाको विशेष टोलीले परौठा बनाएर खुवाउँदैछौँ। सुरुमा चपिङ बोर्डमा प्याजलाई मसिनो पारेर काट्दैछौँ। एकदम साना साना पिसमा सफा गरेको प्याजलाई मजाले काट्छौँ हामी यति बेला। हरियो पातसहितको प्याज हुँदा पनि अझै राम्रो हुन्छ। मसिना पारेर काट्छौँ। अनि अलिकति एकदम हेभी खालको, स्ट्रङ खालको, एकदम स्वादिष्ट खाना, एकदम नुन पिरो भएको खानालाई चाहिँ हामी थोरै खोर्सानी, टमाटर अनि लसुन अनि थोरै थोरै आवश्यकता अनुसार कतिको कडा खालको परौठा, कतिको चाहिँ नि चट्ट जिउले लाग्ने खालको खान्छौँ, त्यही अनुसारले इन्ग्रिडियन्ट्सहरू हाल्छौँ। अब यहाँ धनियाँ काट्दैछौँ हामी, साना साना पारेर मजाले हरियो धनियाँ काट्छौँ। यता आलु पाक्दैछ, कुकरमा सिठी लाग्दैछ। परौठा, आलु परौठाको लागि इम्पोर्टेन्ट भनेकै आलु हो। मजाले सिठी लाएर हामीले यो आलुको बोक्रा हटाइसकेका छौँ। यस्तो देख्न सक्नुहुन्छ। अब लगभग यति हुँदा चाहिँ हाम्रो आधी जस्तो सामग्री तयार भइसकेको छ परौठा बन्नुको लागि। अब त्यो आलुलाई चाहिँ मजाले मिचेर हातले या चक्कुले काटेर सानो सानो पानीपुरीभित्र बनाएर खान्छौँ नि हामी, पानीपुरीमा आलु हालेर, त्यस्तै गरी आलुलाई सानो सानो धुलो पार्ने, जसले गर्दा चाहिँ चाँडै पनि पाक्छ परौठा अनि खान पनि मिठो हुन्छ। अब यतापट्टि चाहिँ हामीले सानो बाटामा आवश्यकता अनुसार कतिजनाले खाने हो, गहुँको पिठो, अब के को पिठो उपलब्ध छ हजुरको, मजाले मुछिने खालको, विशेष गरी गहुँको पिठै मिठो हुन्छ। यस्तोमा चाहिँ गहुँको पिठोलाई मजाले मुछेर यस्तो डल्ला अवस्था आइसकेको छ। यो चाहिँ मजाले माडिसकेको छ। अब यो डल्लो मजाले बन्नु भनेको चाहिँ पिठो मजाले भइसकेको छ। अब यसमा चाहिँ हामी सानो सानो गोलो पारेर अघि हामीले तयार पारेको आलु अनि आलुमा मिसिएको प्याजहरू पनि हाल्छौँ। त्यसलाई डल्लो पारेर घोप्टो पार्छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ, मैले देखाउँदैछु। अझ म बोल्नुभन्दा पनि तपाईँहरूले यो भिडियो पूर्ण रूपमा हेर्नुभयो भने अझै विशेष गरी थाहा पाउनुहुन्छ। मजाले अब बेल्छौँ हामीले। बेल्दाखेरि चाहिँ हल्कासँग बेल्छौँ, किनभने भित्रको हामीले जुन हालेको छौँ प्याजहरू अनि आलुहरू, त्यो फेरि बाहिर आयो भने चाहिँ राम्रो पनि देखिँदैन, खाँदा पनि त्यस्तो मजा आउँदैन। गोलो पारेर मजाले गऱ्यौँ भने चाहिँ अझ दामी हुन्छ। अर्को यतापट्टि हामीले तावा बसालिसकेका छौँ, एकदम हाई फ्लेममा छ। अब गाईको घिउ, भैँसीको घिउ, चौरीको घिउ, तपाईँसँग के को घिउ छ, तेल छ भने तेल पनि ठिक छ, तर घिउ नै मिठो हुन्छ परौठा चाहिँ। यता घिउ हालेर मजाले धुवाँ आउने गरी तताउँदैछौँ हामीले तावालाई। अब यो भिडियो मार्फत तपाईँहरूले पूर्ण रूपमा परौठा बनाउन सिक्नुहुनेछ। अब यतापट्टि अघि गर्दै गरेको यो परौठालाई चाहिँ यस्तो गोलो आकार बनिसकेको छ। अहिले देख्न सक्छौँ हामीले हरियो प्याजहरू, धनियाँहरू। अब यो मजाले हामीले तावामा हाल्छौँ। घिउ छ, बाफ उडिरहेको छ तातोले गर्दाखेरि। अब 2 मिनटभित्र पाकिसक्छ परौठा चाहिँ, किनभने पातलो हुन्छ पिठोको लेयर दुवैपट्टि, बिचको आलु पनि पाकिसकेको छ, बाहिर बाहिरको पिठो मात्रै पाक्न बाँकी हो नि त। त्यो भए हिसाबले मजाले चलाउने। घिउ चाहिँ मजाले हालिएन भने फेरि डढ्न सक्छ चाँडै। आवश्यकता अनुसार घिउ कत्रो साइजको गर्दै हुनुहुन्छ या तेल पनि हाल्न सक्नुहुन्छ। अब यसलाई फर्काउँछौँ हामी, ओर्काइ फर्काइ गर्छौँ, रातो रातो देख्न सक्छौँ हामीले लगभग। अब यो यतापट्टिको भाग चाहिँ पाकिसक्यो परौठा। एकदम सजिलो विधि मैले यहाँहरूलाई देखाउँदैछु हाम्रो किचन भ्लग्समा। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब यो तयार भइसक्यो खानुको लागि। परौठा खान भनेपछि चाहिँ हामीलाई पहिल्यैबाट मुखमा पानी आउँथ्यो। यतापट्टि हामीले गेडागुडीको तरकारी मिक्स ग्रेभी पनि बनाइसकेका छौँ। परौठा पनि पाकिसक्यो, प्लेटमा हालेर रेडी राखेका छौँ। मुखबाट पानी पनि आइसक्यो, साथै थोरै दही पनि अनि झोल तरकारी, थोरै ग्रेभीवाला गेडागुडीको अनि परौठा। इन्जोय।